मेरो चाहिँ 7 लाख छ।
7 लाख।
हजुर।
तपाईँको पैसा कसरी कमाएर राख्नु भएको थियो?
मेरो पैसा कसरी ज्यामी काम गरेर, अब यसो खाइ नखाइ गरेर, अनि यसो छोराछोरीलाई यसो पछि पढाउँला, अब नपुगेकोमा यसो खर्च चलाउँला भनेर राखेको थियो। सर यसरी दिँदैन दिएनन्। हामीलाई धेरै आपत छ, घर व्यवहार चलाउने कति गाह्रो छ। छोराछोरीहरू अब कोही 8-9मा कोही ब्याचलर पढ्ने छन्, त्यस्तोमा अब खर्च गरौँला भनेर राखेको, यसरी हरणै गरिदिए।
हरण गरिदिए। अहिले फरार हुनु कति पैसा छ?
मेरो 2 लाख छ।
2 लाख पैसा छ है। तपाईँहरू?
मेरो त 7.5 लाख पर्छ।
7.5 लाख। टन्नै फसाउनु भएको रहेछ।
अब बुझाएको नि, अब त्यस्तो हुन्छ फस्छ भन्ने, अब के थाहा त्यो त्यसले गर्दा घर किन्ला, त्यसको परिवारलाई खुसीमा राख्ला भन्ने अब हामीलाई थाहै भएन। हामीले त जति हुन्छ त्यति त्यहीँ राख्यौँ। यस्तो होला।
तपाईँले पैसा फिर्ता पाउनुहुन्छ भन्ने विश्वास छ कि छैन?
अब त छैन, पहिला त थियो, अब चाहिँ
2,17,000।
2,17,000।
हजुर।
कति वर्ष भयो राख्न थालेको?
मेरो अब माघमा 5 वर्ष पुग्छ।
के गरेर पैसा राख्नुहुन्थ्यो?
4 पुगेर मेरो सानो होटेल र त्यो पसलबाट नि नपुग्ने पनि थापथुप गरेर बत्ती सत्ती यसो हात खाली हुँदा बत्ती बनाएको पैसा शुद्ध पनि जम्मा गरेर राखेको। अहिले पाउँछ पाउँछ भने अस्ति फागुन अन्तिममा दिने भन्ने आश देखाउनु भयो, अहिले मान्छे नै गायब भन्छ। अफिसमा जाँदा नि अफिस बन्द हेनतेन भन्छ, आश देखायो।
तपाईँको भन्नुहोस् लाख कति भयो तपाईँले त्यहाँ राख्न थालेको?
मैले राख्न थालेको 3-4 वर्ष भइसक्यो, अलिअलि अलिअलि जम्मा गरेर राखेको सर।
2-4 वर्ष भयो।
हजुर।
कति 1.5 लाख भन्नुभयो भयो?
होइन, 2.5 लाख।
2.5 लाख।
हजुर।
तपाईँले कसरी?
हजुर, यहाँनिर साथीहरूको त 50 लाख 60 लाख त्यसै गरी कुनैको 1 करोड 2 करोड 2 लाख 3 करोडसम्म हुनुहुन्छ सबै।
मेरो 2 लाख रुपियाँ।
2 लाख रुपियाँ।
हजुर।
के गरिराख्नुहुन्थ्यो, कसरी पैसा कमाएर राख्नुहुन्थ्यो?
पसल हो।
पसलबाट?
हजुर।
तपाईँलाई यसो फस्ला यस्तो होला भन्ने लाग्थ्यो? सहकारीको विश्वास थियो कि पहिला के हो?
यस्तो विश्वास लागेको थिएन।
मतलब चाहिँ फस्छ जस्तो लागेको थिएन?
थिएन।
भनेपछि तपाईँको चाहिँ ब्याज पनि पाउनु भएको छैन, साउ पनि पाउनु भएको छैन?
पाउनु भएको छैन।
सञ्चालकहरूसँग तपाईँको केही भेटघाट केही त्यस्तो भएको छ?
भेटघाट भएको छैन अहिले।
छैन।
ल, स्वागत छ। तपाईँ किन यहाँ माइतीघरमा आउनु भएको छ भन्नुहोस् त?
हामी चाहिँ यो यमुना आइडलले हाम्रो चाहिँ सहकारीले चाहिँ हाम्रो पैसा धेरैजनाको, हामी दुखी गरिबहरूको पैसा चाहिँ धेरै नै फसाइरहेको छ। त्यही भएर हामीलाई एकदमै दुखी भएर हामी एकदमै दुःख पनि पायौँ। हामीलाई हाम्रो यो असारको पोहोरको है, पोहोरको असोज साउनदेखि हो, साउन भदौ असोजदेखि हो नि हाम्रो यस्तो गरे विगत 8 महिना भयो हामीलाई यसरी झुलाएको। र हामीलाई मेरो पैसा चाहिँ हुन चाहिँ 1,70,000 छ, तर यहाँ हाम्रो साथीभाइहरूको चाहिँ एकदमै धेरै धेरै छ सर।
तपाईँको पैसा कति छ भनिदिनुहोस् त? हजुर। ए भनेपछि
मेरो बुढाले अनि यस्तो घर बनाउने कामहरू गरेर एक एक रुपियाँ जोडेर बच्चाको जन्मदिनको पैसाहरू हरेक अनि थोरै थोरै धुप बाटेको पैसाहरू जम्मा गरेर गरेको पैसा हो। एक रुपियाँ पनि आज दिन्छु भन्छ, फेरि ल्याउँछ अफिसमा, हामीलाई झुलाको झुलाइ गरेर एक रुपियाँ पनि हामीलाई दिँदैन है। हामीलाई जसरी पनि त्यो पैसा चाहियो। बच्चालाई भर्ना गरेको छ, भर्ना गर्न छ पैसा, हामीले त्यतिकै स्कुलमा हालिरहेछौँ होइन। अनि हाम्रो कोठा बस्छौँ, हाम्रो कोठामा नि अहिले भर्खरै सर भनेको छ, हामीलाई अहिलेसम्म पनि कोठा सर्ने पैसा छैन। हामी यत्तिकै हिँडिरहेछौँ, कति दिन भइसक्यो, कहिले कहाँ जा भन्छ, कहिले कहाँ जा भन्छ, कहिले कोसँग बोल भन्छ, कहिले के भन्छ, हामीलाई त्यत्तिकै यस्तै गरेर झुलाइरहेछ सर।
सबैजनाको यहाँ
तपाईँहरू कति दिनबाट यहाँ चाहिँ अहिले यो आन्दोलनमा हुनुहुन्छ?
हामी चाहिँ 2-3 दिन भयो आजसँग। यहाँ माइती घरमा चाहिँ आजै हो फर्स्ट दिन हो, तर हामी उता अफिसमा चाहिँ हामी धेरै दिन नै दुःख पाइसकेको छ।
यसको अफिस कहाँ छ?
यो चाहिँ काँडाघारी सन सिटी।
काँडाघारीमा छ। तपाईँ कहिलेदेखि आन्दोलित हुनुहुन्छ अहिलेसम्म?
सन सिटी। हामी होइन, धेरै दिन भएको छैन सर, 9-8 महिना भयो हामीले। हजुर, हामीले आन्दोलनमै हिँडेको चाहिँ जे होस् आजै नै हो, यसरी चाहिँ हिँडेको चाहिँ आजदेखि नै हो। तर हामी एकदमै दुःख पाएको चाहिँ
यो त तपाईँ यहाँ जति पनि हुनुहुन्छ सबै एउटै सहकारीबाट पीडित हो?
एउटै हो सर, सबै एउटै सहकारी हो सर, एउटै सहकारी हो हामी।
टोटल तपाईँको कति लाख करोड छ कि लाखमा छ भन्नु?
काँडाघारी ब्रान्चको मात्र हो यो।
मेरो चाहिँ लाखमा छ, 1,70,000 छ सर।
सबैको मिलाएर कति छ? कति छ?
7 करोड छ।
7 करोड छ।
7 करोड।
हजुर सर, त्योभन्दा बेसी पनि छ, होइन बेसी छ नि, 40-50 करोड ऋण छ नि यो सहकारीले त।
हिजो एउटा मुद्दा हालेको छ होइन, त्यो मुद्दा भनेको 650 जना भन्दा माथिको छ होइन। 650 जना भन्दा माथिकोमा हेर्दाखेरि 7 करोड भन्दा माथिको छ क्या।
तपाईँहरूले मुद्दा सम्बन्धित निकायमा मुद्दा हाल्नुभयो कि भएन?
गएको छ सर, हामीले हिजो
सहकारी विभागमा हालेको छ हिजो हामीले।
अनि के छ रेस्पोन्स, कस्तो आइरहेछ?
हालेको छ,
रेस्पोन्स अब माहौल अब उसले पनि उल्टै मुद्दा हालिरहेछ अरे होइन।
आएकै छैन।
मेरो अफिस खुल्ला छ, कर्मचारीहरू छन्, मेरो अफिसमा आएर यसरी चलिरहेको अफिसमा।
आएर चाहिँ उहाँहरूले हामीलाई काम गर्न दिनुभएको छैन भनेर उल्टै मुद्दा हालिरहेछ अरे, तर त्यो होइन।
तर हामीलाई पैसा दिइरहेको छु भन्छ, तर दिएको छैन सर, हामीलाई पैसा दिएको छैन।
अफिस बन्द भएको भनेको 8 महिना 8
पालै पालो बोल्नु ल।
एक एकजना बोल्नु कि आफ्नो समस्या सबैले भनिदिनुहोस् न अगाडि आएर।
महिना भयो होइन। 8 महिनासम्म त्यहाँको कर्मचारीहरू भनेको स्टाफ पैसा लिन जाने, हाम्रो मार्केटमा पैसा लिन जाने स्टाफहरू आउनुहुन्छ, बाहिर फेर बस्नुहुन्छ। अफिस पुरै बन्द छ अहिलेसम्म, बन्द नै छ।
त्यो अफिस अहिले बन्द भइसक्यो?
बन्द छ सर,
त्यहाँनिरको इन्चार्ज डाइरेक्टरहरू म्यानेजरहरू कोही पनि आउनुहुन्न
कहिलेबाट बन्द छ?
सबै भागिरहेछ।
र त्यहाँको अध्यक्ष अहिलेसम्म आउनु भएको नै छैन। बाहिर फेर कोही कोहीलाई समिति बनेकोहरूलाई चाहिँ पैसा दिन्छु भन्ने, कोही कोहीको जग्गा दिन्छु भनेर आश्वासन देखाउने मात्र छ।
तपाईँको कति लाग्छ?
मेरो 1.5 लाख रुपियाँ छ,
कहिले जम्मा गर्नुभएको?
5 वर्ष भयो। अब ठ्याक्कै यो साउनमा मेरो निकाल्न मिल्ने पैसा हो, 5 वर्ष अवधिको खाता हो।
ए ल, अरू बोलिदिनुहोस् त।
ल सबैजना पालैले बोल्नु ल, आउनु त।
ल तपाईँ भन्नु त दिदी, तपाईँ भन्नुहोस्।
तपाईँको कति छ भन्नु त?
मेरो 2.5 लाख।
2.5 के गरेर पैसा कमाएर त्यहाँ राख्नुहुन्छ?
मैले त अलिअलि अब भनौँ भने अब सानोतिनो पसल थियो, सानो सानो होइन, अलिअलि अलिअलि जम्माएको हो होइन। जम्माएको त अब 3 जनाको नाममा मेरो उस खाताबाट निकाल्न मिल्ने, त्यही भएर चाहिँ सर।
तपाईँहरू सबै कतिजना हुनुहुन्छ यहाँ सहभागी अहिले? अनुमान चाहिँ के काउन्ट गर्नु भएको छ?
होइन अहिले
हामी टोटल नाम लिस्टमा त हिजो 11, 12, 1300 जना छौँ।
एउटै
आज थप भएको छ।
होइन, त्यो सहकारीमा सदस्य भनेको चाहिँ 10,000 जना छन्, तर
एउटै सहकारीमा त थुप्रो छौँ हामी, 5500 जसो। यो यसको शाखा पनि छ।
यसको शाखामा पनि पुग्यो हामी, उहाँ ऊ केमा कहाँ हो यो सुकेधारा नै, सुकेधारा हो कि
सुकेधारा हो हाम्रो
सहकारी विभागमा हिजो
तपाईँहरूलाई यसको मेन मान्छेले कुनै वार्ता त्यस्तो कुनै गर्नु भएको छ कि छैन?
छैन। मेन मान्छे हामीले भेटेको है।
वार्ता गरेको थियो योभन्दा 6-7 महिना अगाडि, म यो असारमा पैसा दिइसक्छु भनेर, अनि तर अहिले चाहिँ दिनै छोडेर अफिसै बन्द गरेर अनि हामी यसरी हिँडेको, पैसा अब दिँदै दिएन अनि यसरी हिँडेको।
अड्काउनु न।
अनि अहिले सहकारीको ओनर जो सहकारी चलाइराख्नु भएको छ संस्था, उहाँ चाहिँ फरार हुनुहुन्छ।
यो चाहिँ कोयाङ लामा, कोयाङ लामा।
उहाँ कन्ट्याक्टमै हुनुहुन्न।
अध्यक्ष।
सर मेरो चाहिँ 80,000 पैसा टान्नुहुन्छ
फरारमै हुनुहुन्छ।
तपाईँको कति फसेको हुन्छ होइन?
होइन?
फरार हुनुहुन्छ। अब हामीसँग कन्ट्याक्टमै आउनुहुन्न, दिन्छु दिन्छु भन्नुहुन्छ। कहिलेकाहीँ फोन उठाउँदाखेरि अब पैसा उठाउनेहरू अब हुन्छ दिन्छौँ भन्दा भन्दै अहिले त बन्दै भइसक्यो।
तपाईँको कति फसेको?
मेरो।
कति फसेको छ तपाईँ?
मेरो 4,74,000 छ।
4 लाख। कति वर्ष भयो राख्न थालेको त्यहाँ?
मेरो चाहिँ ठ्याक्कै यो दसैँमा 5 वर्ष पुग्नुपर्ने, त्यो 5 वर्ष अवधिमा राखेको फस्यो।
तपाईँको चाहिँ सञ्चालकहरूसँग पछिल्लो चरणमा वार्ता के भेटघाट भएको छ कि छैन?
भेटघाट अस्ति त पहिलो चरणमा कार्तिक अन्तिमतिर भएको थियो, मङ्सिरको पहिलो हप्ता दिन्छु भन्नुभयो। त्यसपछि फेरि भेटघाट गरेर 3 महिनाको म्याद राख्नुभयो। त्यहाँबाट फेरि भेटघाट गरेर सबै समूहमा भेटघाट गरेर असारको पहिलो हप्ता दिन्छु, 1 गतेबाट सुरु गर्छु भन्यो। त अब अहिले चाहिँ सम्पर्कमै हुनुहुन्न।
अहिले सम्पर्कविहीन हुनुहुन्छ उहाँहरू।
सम्पर्कविहीन जस्तै हाम्रो फोटो उठाउनुहुन्न।
भनेपछि तपाईँको लगभग कति वर्ष भयो? 5 वर्ष।
5 वर्ष यो दसैँमा।
तपाईँको ब्याज स्याज गरेर त बढी भएको होला अझै।
ब्याज त उहाँहरूले दिन्छु भने हिसाबमा मेरो 99,000 चाहिँ ब्याज मात्रै आउनुपर्छ। एक क्लमको अर्को छुट्टै छ। ब्याजको हामीले त ब्याज मागेको छैन, साउ मात्रै फिर्ता गर भनेको छौँ।
साउ मात्र भयो नि तपाईँहरूले फिर्ता पाउनु पऱ्यो भने।
हजुर, पाउनु पर्यो।
तपाईँको कति फसिएको छ भन्नुहोस् है?
छैन।
तपाईँ भनिदिनुहोस् न कति फसेको छ तपाईँको?
मेरो 3 लाख छ।
3 लाख फसेको छ।
हजुर।
कसरी पैसा कमाएर राख्नुहुन्छ तपाईँको माध्यम के थियो भन्नुहोस् त?
मेरो।
के गर्नुहुन्छ अब पैसा त तपाईँको लगभग तपाईँले हेर्नुभयो यहाँभन्दा अगाडि पनि सहकारी पीडितहरू होइन, थुप्रै मान्छे सहकारीबाट पीडित छन्, फसेका छन् पैसा। तपाईँहरू के गर्नुहुन्छ यसपछि?
अब हामी त अब
तपाईँहरूले के प्लान के बनाउनु भएको छ? आन्दोलन गर्ने अथवा के गर्ने?
हामीले त्यस्तो खासै केही बनाएको छैन, राम्रो तरिकाले दिनुहुन्छ होला भनेर सोचिरहेको थियौँ। अनि अहिले
अझै पनि तपाईँहरूले सञ्चालकहरूले दिनुहुन्छ भन्ने विश्वास छ?
विशेष त लागिरहेको छैन, तैपनि न अब यत्रो जनताको त्यत्तिकै छोड्नुहुन्न भन्ने आश थियो होइन। उहाँहरूले पाउँदा अब हामीले नि पाइएला भनेर सोचिरहेको थियौँ। अब हेरौँ सर के हुँदो रहेछ।
पाइहाल्ला।
पाइएला के पाउनु,
तपाईँ यता तपाईँ भन्नुहोस् त, तपाईँ कति फसेको छ?
विश्वास छैन। त्यसको घरमै गएर भने पनि हामी त तोडफोड गरिदिन्छौँ। अब त विश्वास नभएर त यहाँ आएको त। अब त्यसले त्यसरी हाम्रो पैसा घर किन्छ, त्यसलाई मोज गर्छ भन्ने अब हामीलाई के थाहा त यत्रो जनताको पैसा।
अनि तपाईँहरू आन्दोलनमा आउनुभएको छ होइन, अनि यो समाधान तपाईँको कसले गर्ला त? सरकारले गरिदिएला त यो समाधान तपाईँलाई?
खोइ सरकारले अब गर्छ कि भनेर आयो, के गर्ला र सरकारले पनि।
यत्रो सहकारी पीडित यहाँभन्दा अगाडि तपाईँले हेर्नुभयो र्याली अहिले तपाईँको शान्तिपाटीमा गएको छ होइन, हजारौँको सयौँको सङ्ख्यामा र्याली, सबै सहकारी पीडित हुन्, तिनीहरूको पनि यसरी सहकारीले ठगेको छ होइन।
हामीलाई त पहिला त थाहा भएन, अहिलेसम्म डुबेको पनि थिएन हाम्रो।
तपाईँहरू अब आन्दोलनमा त्यो आन्दोलनमा सहभागी हुनुहुन्छ कि तपाईँहरू छुट्टै तरिकाले गर्नुहुन्छ? के गर्नुहुन्छ?
हामी त छुट्टै गर्छौँ नि।
छुट्टै गर्नुहुन्छ।
हामी छुट्टै गर्छौँ। हामी त बरु त्यसको अफिसमा गएर, त्यसको घरमा गएर ए कहाँ त्यसै चुप लाएर बस्छौँ हामी। त्यो उहाँ चिल्लो गाडीमा कुदेर बस्ने, हामी चाहिँ यहाँ रोडमा बस्ने।
आगो बाल्दा त फेरि तपाईँहरू पनि पैसा पनि फस्ने अनि
ए बाल्दिने होस्, बरु फस्यो नि फस्छ, हामी ए बरु जेलमा गएर बस्छौँ अब त।
आफू पनि जेलमा जानुपर्ने होला नि त फेरि
अनि के त घरमा गए पनि रात दिन झगडा हुन्छ त्यही पैसा बारेमा।
पैसाको बारेमा है।
अनि राख्ने बेला राखियो आउँछ भने अब भोटिया पानले त्यसो गर्ला भन्ने के थाहा, पल पुर सुन लाएर बस्छन् भन्ने के थाहा हामीलाई होइन। अहिले यहाँ आए त च्यान बनाइदिनु हुन्थ्यो, हामी त त्यसको जान्छौँ, हामी त त्यसको घरमै जान्छौँ।
जे पनि घरमा गएर तपाईँको कुटपिट नगर्नु होला होइन।
गर्नु पऱ्यो भने पैसा खाएर यस्तो कुटपिट गर्दैनौँ हामी।
झन् कुटपिट गरेन, सुन्नु न, कुटपिट गरेर के हुन्छ भन्दाखेरि तपाईँको पैसा पनि फस्ने अनि जेल पनि जानुपर्ने होला फेरि।
ए त्यसले कति झुल्याएर राखेको छ हामीलाई। ए बरु गएर बस्ने नि, हामी त जेल गएर बस्छौँ। अनि बरु त्यसलाई नि मार्छ, त्यसलाई के को मोज गरेर हिँड्न दिने, मर्ने नि बरु गएर। अनि रात दिन कति दुःख गरेर राखेको पैसा
लागिरहोस्, पैसा आउँछ।
आउँछ के आउनु, त्यही त नि कति दुःख कति बिजोग छ घरमा, रात दिन झगडा परे हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।